अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। आमेन। यूहन्ना 3:5 र 6 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकको 4 अध्यायको 4 र 5 पदलाई अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ व्यभिचारी एक विभाजित हृदय। लेखिएको छ धर्मशास्त्रमा, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ? आमेन। एक विवाहित दम्पतिलाई कल्पना गर्नुहोस् जसले एकअर्काप्रति विश्वासयोग्य रहने प्रतिज्ञा गरेका छन्, तर पनि तीमध्ये एकजनाले अर्कै व्यक्तिसँग ज्यादा समय बिताउन मन गरे, इच्छा गर्यो अनि विवाह बन्धन बाहिर सन्तुष्ट खोज्न लागे। यो एउटा अविश्वसनीयताले तिनीहरूको सम्बन्धमा ठूलो समस्या ल्याउन लाग्यो, जसले चोट अनि विभाजन आयो। त्यसै गरी जब हामीले परमेश्वर भन्दा अघि संसारलाई प्राथमिकता दिन्छौँ, यसले परमेश्वर र हामी बीचको घनिष्ठतामा दूरी लिएर आउँदछ। संसारका थोकहरूलाई प्राथमिकता दिनेहरूलाई याकुबले बडो स्पष्टको साथमा व्यभिचारीहरू भनेका छन्। यो तुलनाले जस्तो विवाहमा अविश्वासी हुँदा दुई मानिस बीचको बन्धनलाई तोड्छ, संसारसित मित्रता बढाउनाले परमेश्वर र हामी बीच विच्छेद ल्याउँदछ। आजको खण्डमा परमेश्वरले हाम्रा हृदय र आत्मालाई अत्यन्तै चाहनुहुन्छ भनेर बताउँदछ।
यो कसैले अर्को व्यक्तिलाई ज्यादै प्रेम गर्छ अनि बदलीमा त्यस्तै प्रेम चाहन्छ। परमेश्वरले हामीलाई उहाँको नजिक अनि बलियो बन्धनमा रहेको चाहनुहुन्छ। हामीले उहाँलाई अन्य सबै कुराहरूमाथि चुनेको र उहाँसँग घनिष्ठ र विशेष सम्बन्धमा रहेको उहाँ चाहनुहुन्छ। हामी जस्तै विश्वासमा हिँड्न लागेका हुन्छौँ, हामीले यो निर्णय गर्नुपर्छ, संसारले महत्त्वपूर्ण ठानेका कुराहरूलाई पछ्याउने कि परमेश्वरप्रति निष्ठावान रहने भनेर। हामी संसारको मित्र बन्नुभन्दा परमेश्वरको मित्र बन्नलाई सोची सम्झी निर्णय लिनु बडो समझदारी हुन्छ। उहाँको नजिकमा हामीलाई पुर्याउने सम्बन्धलाई हामी स्याहार सुसार गर्दै हाम्रो उहाँप्रतिको प्रेमलाई संलग्न गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, सांसारिक मूल्यहरूमाथि तपाईलाई चुनेर मलाई तपाईप्रति निष्ठावान रहनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, आफ्नो प्रार्थनाको विषयहरू हामीहरूलाई पठाउनु भएको छ। हामीहरू तपाईँहरूको निम्ति प्रार्थना गर्दैछौँ अनि गरिरहनेछौँ। यदि तपाईँहरूसँग अझै प्रार्थनाका विषयहरू छन्, बाँड्न चाहनुहुन्छ भने हामीहरूसँग खुलस्तसँग बाँड्न सक्नुहुन्छ। मेसेज लेखेर अथवा फोन गरेर पठाउन सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको अनि कतिजना दोधारमा रहनु भएको छ, म के गरौँ यदि मैले प्रभु येशूलाई चुन्दा मेरो परिवारमाथि समस्या आउँछ कि, मेरो परिवारले, मेरो समाजले, अरू मानिसहरूले मलाई के भन्छन् भनेर दोधारमा तपाईँहरू जतिजना बस्नु भएको छ, तपाईँले निर्णय लिनुपर्ने समय आएको छ। परमेश्वरले तपाईँलाई सबैभन्दा बढी प्रेम गर्नुहुन्छ अनि जब तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा पहिलो प्राथमिकता दिएर उहाँलाई चुन्नुहुन्छ, तपाईँको सबै थोक उहाँले मिलाउनुहुन्छ। यसकारण परमेश्वरको राज्य अब धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 51 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मनभरि आँसु लिएर पोखिन आए, सप्तरङ्गी सपना छोडेर तपाईँसँग आए, मेरा खुसीहरू चाहनाहरू मेरा सपनाहरू दिलासाहरू अलबास्टर जार, अलबास्टर जार, अलबास्टर जार, अलबास्टर जार। हो।
खोजाइको अन्त्य तपाईँ, मेरो यात्राको गन्तव्य तपाईँ, मेरो खोजाइको अन्त्य तपाईँ, मेरो यात्राको गन्तव्य तपाईँ। थोपा थोपा आशा बटुल्दै